बाट ज्योति विकास बैंकले केवल 8.4% मात्रै नगद लाभांशको प्रस्ताव गरेको छ। सो बैंकले बोनस सेयरको भने कुनै पनि घोषणा गरेको छैन। यस्तै गरिमा विकास बैंकले 10% बोनस सेयर र 3.75% नगद लाभांशको प्रस्ताव गर्दा मुक्तिनाथ विकास बैंकले 18.25% बोनस सेयर र 0.96% नगद लाभांशको प्रस्ताव गरेको छ। सप्तकोशी डेभलपमेन्ट बैंकले 3% बोनस सेयर र 5.03% नगद लाभांशको प्रस्ताव गर्दा एक्सल डेभलपमेन्ट बैंकले मात्रै 17% नगद लाभांशको प्रस्ताव गरेको छ। बोनस सेयर दिने निर्णय नभएको सो विकास बैंकले जनाएको छ। यस्तै तिनाहु डेभलपमेन्ट बैंकले 12% बोनस सेयर र 0.63% नगद लाभांशको प्रस्ताव गर्दा मितेरी डेभलपमेन्ट बैंकले 17% बोनस सेयर र 0.89% नगद लाभांशको घोषणा गरेको छ। कञ्चन डेभलपमेन्ट बैंकले 5% बोनस सेयर र 6.29% नगद लाभांशको प्रस्ताव गरेको छ। नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकले 1% बोनस सेयर र 6.42% नगद लाभांश मात्रै प्रस्ताव गरेको छ। कैलाश विकास बैंकले बोनस सेयरको कुनै प्रस्ताव गरेको छैन। यस्तै सो बैंकले 17% नगद लाभांशको प्रस्ताव गरेको छ। पूर्णिमा विकास बैंकले 5% बोनस सेयर र 6.37% नगद लाभांशको प्रस्ताव गरेको छ। मिसन डेभलपमेन्ट बैंकले 11% बोनस सेयर र 0.57% नगद लाभांशको प्रस्ताव गरेको छ। यस्तै गण्डकी विकास बैंकले बोनस सेयरको कुनै प्रस्ताव गरेको छैन। उसले मात्रै 14.2% नगद लाभांश दिने घोषणा गर्दा सहयोगी विकास।